भारतको पलियामा बेहोस भेटिएका तीन किशोरीलाई भारतीय प्रहरीले गौरीफन्टा पुर्याएको छ। भारतीय प्रहरीका अनुसार उनीहरू पलियामा लागू औषध सेवन गरेर बेहोस भएका थिए। सडकमा बेहोस भेटिएका दुर्व्यसनी किशोरीहरूलाई भारतीय प्रहरीले गाडीमा राखेर नेपाल भारत सीमा क्षेत्र गौरीफन्टा पुर्याएको हो। धनगढीका तीन किशोरीलाई भारतीय प्रहरीले नेपाल प्रहरीको जिम्मा लगाएको बताएको छ। धनगढीकी सन्दा विक, रिया पाली र माया पालीलाई भारतीय प्रहरीले पलियाबाट गौरीफन्टासम्म ल्याएको हो। उनीहरूलाई सीमा क्षेत्रमा रहेको शान्ति पुनर्स्थापना गृहमा राखिएको थियो। उनीहरूका अभिभावकहरूले लगेर गएका नेपाल प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता कविन्द्र सिंह बोहराले तीन किशोरीहरूलाई भारतीय प्रहरीले गौरीफन्टासम्म ल्याएको बताए। उनीहरू तीनैजना दुर्व्यसनीहरू रहेका उनले बताएका छन्। मंगलबार एकजना र बुधबार दुईजना किशोरीहरूलाई भारतीय प्रहरीले गौरीफन्टा सीमा क्षेत्रसम्म ल्याएको हो। भारतीय प्रहरीले नेपाली दुर्व्यसनीहरूको सूची समेत बनाउँदैछ। भारतीय बजार पलियामा नेपाली दुर्व्यसनीहरूको संख्या बढेपछि प्रहरीले सूची बनाउने र उनीहरूलाई नेपालसम्म ल्याउने गरेको हो। भारतीय प्रहरीका अधिकारी यादवेन्द्र यादवले पलिया, बनगाउँ लगायतका सहरहरू लागू औषध सेवनकर्ताहरूको अखडा बन्दै गएको बताएका थिए। नेपाली सेवनकर्ताहरूको कारण पलिया बदनाम हुन थालेकाले उनीहरूको सूची तयार गर्ने, पक्राउ गर्ने र नेपालसम्म ल्याउने काम भारतीय प्रहरीले थालेको हो। नेपाल भारत सीमा क्षेत्रहरूमा नेपाल प्रहरीले उनीहरूलाई निगरानीमा राख्न सहज होस् भनेर भारतीय प्रहरीले सूची तयार गर्ने काम थालेको बताएको छ। तर नेपाल भारत खुल्ला सिमानाका कारण नेपाल प्रहरीलाई दुर्व्यसनीलाई रोक्न समस्या रहेको छ। भारतमा लोकसभाको निर्वाचन हुँदैछ। लोकसभाको निर्वाचनका कारण भारतीय प्रहरीले सुरक्षा व्यवस्था कडा पारेको छ। सोही कारण पलियाका सडकहरूमा भौतारिएका उनीहरूलाई नेपालसम्म ल्याउने गरिएको हो। रातिको समयमा समेत पलियामा हुने उनीहरूमाथि कुनै घटना भयो भने पनि समस्या हुने भारतीय प्रहरीले बताउने गरेको छ।